छैन, मिकी माउसको छैन।
कस्तो हुन्छ मिकी माउस यादै छैन। छैन त्यहाँ।
मिकी माउस कस्तो हुन्छ यादै छैन साँच्ची नै।
टम एन्ड जेरीको छ त।
त्यो होइन कि अर्को मिकी माउसको के कस्तो अस्ति मैले लिएर गएको थिएँ कि त्यो अब यहीँबाट लिएर गएको हो।
त्यो कत्रो ठुलो नाक हुन्छ होइन?
हजुर
कत्रो ठुलो नाक हुन्छ होइन?
अच्छा।
होइन होइन, यस्तो हुन्छ नि मिकी माउसको।
नाक भने कान। ए।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
त्यहाँ 100 भन्यो क्या, त्यही भएर कन्फ्युज भइरहेको। यता।
सो अहिले चाहिँ म यता के भन्छ अरे दराजको अफिस जान आँटेको। अनि दराजको अफिस चाहिँ ठ्याक्कै दिपेन्द्र चोकबाट राइट लागेपछि छ होइन। अनि म चाहिँ त्यहाँ जान लागेको, सामान मगाएको थिएँ मैले थोरै। सो आजको वेदर अपडेट भन्ने हो भने चाहिँ पानी पर्ने टाइपको चाहिँ वेदर छ, तर पानी चाहिँ अहिलेसम्म परिसकेको चाहिँ छैन। अनि कतिपय ठाउँमा चाहिँ पानी परिसक्यो, एकछिनमा जे पनि हुनसक्छ है। यहाँ त थाहै हुँदैन चितवनमा त, अनि एकछिनमा पानी परिदिन्छ, एकछिनमा बन्द भइदिन्छ है। त्यही त हो नि, गाह्रो छ। तिन तिनजना समात भन्नुपर्छ क्या म्यामफुलले। कताबाट जाऊँ म? यतैबाट जाऊँ है। यताबाट के घुम्ने भनेर ओके, सर्टकटबाट जाऊँ न, छिटो गएर छिटो आइन्छ, I think so. So बेलचोकबाट म भित्र लागेँ। अनि अब यहाँ अगाडि यो आनन्द मार्गबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। अनि म यहाँबाट लेफ्ट लागेर गएपछि म योबाट सिधै गएँ भने ट्याक्क लायन्स चोक पुग्छु। अनि अहिले चाहिँ यो वान वे छुट्याइदिएछ नि त, वान वे जुन सर्भिस लेनलाई चाहिँ वान वे बनाएको छ नि त, त्यो भएर वान वेमा चाहिँ अलिकति हिँड्दाखेरि आफैले चाहिँ होस पुर्याएर हिँड्नुपर्ने हुन्छ होइन, नत्र चिट काटेर फेरि पुऱ्याइदिन्छ ट्राफिक अफिसमा। मसँग त अहिले लाइसेन्स पनि छैन, बिल बुक पनि छैन। यसको मतलब कि मेरो छँदै छैन भन्ने चाहिँ होइन, बोक्या छैन भन्न खोजेको क्या, म लिएर हिँडेको छैन भन्न खोजेँ। सो दियालो मार्ट यहाँ पनि खुल्न आँटेछ। दियालोले चाहिँ यस्तो बिना के अरे मार्टहरू चाहिँ यो दियालो मार्ट चाहिँ यस्तो बिना राखेको छ कि हाम्रो त भनौँ न चोक चोकमै जस्तो भइसक्यो क्या दियालो मार्ट त। जस चल्न पनि त्यही अनुसारको चलेको छ नि त। अनि उनीहरूको पनि एउटा पोलिसी छ होइन। अनि महिना कति कतिमा हो 10,000 भन्दा बढीको चाहिँ सामान त्यहाँबाट किनेको छ भने चाहिँ त्यहाँबाट अनि लक्की ड्रमा चाहिँ वासिङ मेसिन पर्ने भन्ने रहेछ क्या। सो त्यो त एउटा राम्रै हो नि त, त्यो के भन्छ स्किम क्या, राम्रो स्किम हो नि त। त्यो कारण पनि मान्छेहरू त्यहाँ आउँछन् कि मजाले, अनि अट्र्याक्सन पनि बिल्ड हुन्छ त्यहाँबाट। अनि ल दियालो मार्ट, दियालो मार्ट, सब दियालो मार्ट भनेपछि त अनि it's enough के, अरू के नै चाहियो र होइन। सो यहाँबाट चाहिँ हामी राइट लगाएर जानुपर्ने हुन्छ माथितिर। भोलि पनि बिदा हुन्छ होइन, आइतबार पनि होलिडे राखिदिएको छ सरकारले, त्यही भएर भोलि पनि बिदा हुने नै भयो। सो भाटभटेनी चाहिँ कहिले पनि खाली हुँदैन मान्छे होइन, चाहे त्यो शनिबार होस् या बिदाको दिन होस्, जहिलेसुकै आउनुहोस् भाटभटेनी चाहिँ खाली हुँदैन, त्यही नै हो। अनि म चाहिँ सबैजनाले एउटा चिज चाहिँ के रिकमेन्ड के अरे एउटा चाहिँ के सजेस्ट गर्छु भने, जस्तै कि कोही मान्छे चाहिँ यदि जेब्रा क्रसिङमा बाट चाहिँ रोड क्रस गर्दैछ भने हामीले चाहिँ रोकेर चाहिँ हामीले क्रस गर्न दिनुपर्छ होइन। अदरवाइज अन्त ठाउँबाटै त्यो क्रस गरेको छ भने चाहिँ त्यसलाई चाहिँ मान्य हुँदैन है। त्यसमा चाहिँ बरु हामी हिँडिरहेको छ नि, हिँड्ने हाम्रो वे हो नि त त्यो त होइन। हामी रोकिनु पर्ने भनेको जेब्रा क्रसिङमा हो, सो जेब्रा क्रसिङमै रोकिनुपर्छ। अन्त भनेको त अब रोड क्रस गर्दैछ भने पनि हान्ने नै होइन कि बस हुन्छ नि, हामी त आफ्नो वेमा हिँडिरहेको नि त, सो आफ्नै वेमा हिँड्दिने क्या भनेर त्यो अब अगाडि मान्छे आयो अनि ठोकिदिएँ टाइपको त्यो होइन क्या है। सो अलिकति चलाख भएर अलिकति हुन्छ नि इनर्जेटिक तरिकाले चाहिँ बाइकहरू चलाउँदाखेरि गाडीहरू चलाउँदा त्यसरी चलाउनु होला है।
सो जस्तै कि त्यो विली सुइली हान्ने टाइपको अहिले त हुन्छ नि त, मलाई चाहिँ त्यस्तो हान्न मन लाग्दैन के। भन्लान् है तेरो त्यस्तो बाइक भए पो विली हान्छस् भनेर भन्लान्। म त्यो मेरो बाइक क्रस फायरै किन नहोस्, जस्तो सुकै किन नहोस् होइन, हान्नेले त स्कुटरमा पनि हानेका छन् होइन, यही बाइकमा पनि विली हानेका छन्। तर कस्तो हुन्छ भन्दाखेरि आफूले साधन किनेपछि चाहिँ यस्तो माया लाग्ने रहेछ होइन। त्यो मलाई मात्रै हो कि अरूलाई पनि हुन्छ कुनै होइन। अनि त्यो जस्तै विलीहरू हान्यो भने त एक्सिडेन्ट हुने अनि यताउति गरेर आफैले क्षति हो नि त। सो त्यो गर्नुभन्दा पनि नगर्नु नै बेस्ट भन्छु कि म चाहिँ है। सो त्यही नै हो। अब यो दिपेन्द्र चोकबाट हामी राइट लगाएपछि यहाँ चाहिँ छ हाम्रो दराजको अफिस। सो यहाँ चाहिँ सामान लिगौँ, त्यसपछि let's get back to the home है। सो त्यही नै हो, उता पनि छ। सो यो चाहिँ हो दराजको अफिस।
दाइ 9829।
मोबाइल नम्बर होइन, ट्र्याकिङ नम्बर ट्र्याकिङ नम्बर र अर्डर नम्बर चाहिन्छ।
हजुर, ट्र्याकिङ नम्बरै थाहा छैन। फोन त अस्तिदेखि आएको, त्यो डेलिभरी दाइलाई फोन हानी
हस्, thank you. कतिवटा आयो हौ, यो त लास्टै सानो छ त यार। मेरै सामान त हो नि यो होइन, कतिवटा पठाइदियो यार, 5वटा पिस आउनु पर्ने ठाउँमा। सो चेक गरौँ यहाँ यार है, घर पुगेर के चेक गर्नु, यहीँ चेक गर्ने हो। अब यो त अति सानो आएछ त, ओएमजी यार, it's very very small यार। तर it's good यार। 1 2 3 4 5वटै छ, 5 पिस नै छ सन्चै। So it's good, I think it's good, मलाई चाहिँ मन पर्यो। सो हामी चाहिँ जाऊँ चिया खानलाई। यहाँसम्म आएपछि चिया दरबार या भनौँ न यता उसमा त नगइकन के जानु है। सो let's go to चिया लभर्सै जाऊँ क्या है। सो कतिपयलाई यो चिया लभर्सको चाहिँ के भन्छ अरे लोकेसन थाहा नहुन सक्छ होइन। चिया लभर्सको लोकेसन चाहिँ कहाँनिर हो भन्दाखेरि चितवनमा बस्नुहुने सबैलाई नहर चोक त अलरेडी थाहा छ नै होला होइन। नहर चोकबाट चाहिँ नै ठ्याक्कै नहर चोकबाट यता सप्तगण्डकी या भनौँ न यो पुरानो सियामसी आउने बाटोमा तपाईँले चाहिँ ठ्याक्क आउनुभयो भने त्यहाँबाट जुन त्यो सप्तगण्डकी या भनौँ न पुरानो सियामसी आउने बाटोमा नहर चोकबाट 250 मिटर अगाडि राइट साइडमा चाहिँ हामीले देख्न सक्छौँ चिया लभर्स है। सो चिया लभर्स पनि एउटा चियाको चाहिँ एकदम दामी पोइन्ट हो होइन, चिया पोइन्ट एकदम चलेको हो। सो म चाहिँ जहिले यहाँको बाटो बिर्सिन्छु है, तपाईँहरूले चाहिँ बाटो नबिर्सिनु होला। अब यहाँबाट आएपछि यो चाहिँ नहर चोक भयो, नहर चोकबाट अलिकति अगाडि आउनुपर्ने हुन्छ हामी चाहिँ। सो आज चाहिँ म एक्लै छु, अरू केही पनि छैन नि त, त्यही भएर जे भए पनि जाऊँ न यार। म त यहाँ आएपछि एक कप चिया नखाइकन त जाँदै जाँदिनँ कि होइन। भाइ यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ खान्थेँ मैले होइन, एमबिए प्रायः म एमबिएमै हुन्थेँ। सो आज चाहिँ यहाँ आइदिएको। अनि यहाँ आएपछि चाहिँ जे होस् भनौँ न एउटा उफ सेट के के टाइपिङ भइरहेको रहेछ। आँखों में डूब जाने को हम बेकरार बैठे हैं।
छ। ओ हेलो मिस, के बिजी हो कि आज?
हजुर हजुर सर। छैन, भन्नुहोस् न।
मेसेज हेरेन त।
म्यासेज?
आहार भन न,
आहारा म्यासेज।
कति रुपियाँ
एउटा चिया हो।
हो?
35। धेरै पछि आयो त।
म बाहिर बाहिरै थिएँ कि। Okay bye bye.
Bye bye.
मेरो अन्तिम साससम्म। यो गीत नि दामी छ यार, बिर्सेँ मैले। So let's get back to हामी कमाउनु जाउँ। हस्, thank you, तान्दैन, thank you. So म बाइक तान्न नसकेर अड्किरहेको थिएँ कि होइन, सो ब्रोले तानिदियो, thank you so much यार। अनि के भन्छ अरे, म चाहिँ अब यताबाट जानुपर्ने हुन्छ होइन। अनि सो अहिले म जुन बाटो आएको थिएँ त्यही बाटो पनि जान्छु काम चाहिँ। आज के छ हौ यहाँ? फिल्म हेर्नै चाहिँ आएको होला त्यो, के भन्छ अरे ऊ के यहाँ त अहिले स्पाइडर म्यान समथिङ के चलेको छ नि होइन फिल्म, त्यही फिल्म हेर्न आएको कि प्रायः मान्छे के। अनि यहाँ सिबी ल्यान्डमार्कमा चाहिँ अगाडिबाट इन्ट्रान्स अगाडिबाट छ भने, अनि एक्जिट चाहिँ उता पछाडिबाट हो क्या, भिवन्तको साइडबाट छ कि। भिवन्तको साइड के भन्नु, भिवन्तको तलबाट भनौँ न। जानु यो के भन्छ अरे, रङ वेमा हिँड्नेहरूलाई पहिला चाहिँ रोकेको थियो, आजभोलि किन रोक्दैन, त्यो रोक्नुपर्ने जस्तो लाग्छ मलाई होइन। अनि यो वान वे भनेकोलाई चाहिँ वान वेमै सीमित राखौँ कि होइन, टु वे नगराइदिउँ कि, किनकि एक्सिडेन्ट पनि त्यही अनुसारको बढिदिन्छ। यस्तो गऱ्यो भने उसै त चितवनमा अस्तिको जुन रेट हेर्ने हो भने म्याक्सिमम् चाहिँ यो बागमती प्रदेशमा म्याक्सिमम् एक्सिडेन्ट भएको भनेको चितवनमा छ। अनि जेब्रा क्रसिङमा त्यसरी बाइक राखिदिने, जेब्रा क्रसिङ अलिक छ होइन जो त्यस्तोमा चाहिँ भनौँ न, त्यसमा होइन क्या, मैले खोजेको नै छैन त यार।
कस्तो खाले खोज्नु भयो त?
उसको छैन, मिकी माउसको छैन।
मिकी माउस कस्तो हुन्छ? मिकी माउस यादै छैन। आँखा छैन त्यहाँ।
मिकी माउस कस्तो हुन्छ यादै छैन साँच्ची नै।
आँखा नि देखेन। टम एन्ड जेरीको छ त।
अच्छा, हमको सिखा रिया है।
त्यो होइन कि अर्को मिकी माउसको के कस्तो अस्ति मैले लिएर गएको थिएँ कि त्यो, अब लिएर गएको हो।
कत्रो ठुलो नाक हुन्छ होइन?
हजुर
कत्रो ठुलो नाक हुन्छ होइन?
होइन होइन, यस्तो हुन्छ नि मिकी माउसको,
ए
छैन क्या हो? भित्र पनि छ र यस्तो। पहिला मैले यहीँबाट लिएर गएको थिएँ कि।
पहिला थियो, अहिले छैन।
ए केट भएछ नि त, अनि यतातिर छ कि? ओइ फाल्टो पनि देख्दिनँ हौ म त फेरि।
आमै बुढा
खाँदै खाँदैन 3 वर्ष
नेपालीको हो।
यही हो, अस्ति पनि सुतिरहेको थियो यो।
कसले दिनु त है यसलाई, कसले दिनु त यसलाई?
यसलाई बोलाउनु न, त्यो उठ्दैन कि, जति पनि जे गरे नि उठ्दैन।
उठ्दैन त नि। बिचरा खानेकुरा त्यहाँ हुन्छ कि।
फेरि यो खोजेको कि मैले, तर पुरानो रहेछ नि त यो त।
ठाउँ ठाउँ बनाइ बनाइ सुतेको कि झन्।
तपाईँ यहाँको हुनुहुन्छ? त्यस्तो अर्को छैन, नयाँ छैन?
हुन
त्यस्तो नयाँ छैन भनेको के, अलिक फोहोर फोहोर टाइपको रहेछ।
नयाँ छैन त यो। नयाँ
त्यस्तो नयाँ हुन्छ र अनि
उठ,
उठ्दैन कि, जति जे गरे नि उठ्दैन।
कति साह्रो अल्छी रहेछ त।
अब सोचिहाल्छु बेटा,
अब फेरि त्यहीँ जान्छ है त,
आफै सुत्छ,
अब त्यहाँ गएर सोध्छु फेरि। खानेकुरा खाएको पनि देखेको छैन मैले।
फुल दिएर खाने र
भारी बोकेर कुदाउनु पर्ने अनि बल्ल हुन्थ्यो।
किन भाइ?
यो कस्तो पुरानो पुरानो टाइपको रहेछ क्या।
पुरानो होइन, त्यो धुलो लगाएको भएर पुरानो
यहाँ पनि छ नि, अरू नि हेर्छु म, रोक्न। के भयो मम्मी? यहाँ चाहिँ झुम्काहरू पनि मजाले पाउँछ। चार्जरहरू बलफुललाई ल्याएर राखिदिनु होला सोधेर।
बजाउनु बजाऊ म यसोमा खाजाको ठाउँ दिन्छु।
मैले 200 हालेको, त्यसले 100 मात्रै भने क्या। कति भने? 200 नै भने हो। 100? 200 हाले होइन मैले होइन, त्यही त म 100 भने जस्तो लाग्यो क्या।
100 रुपियाँ भनिरहेको।
होइन मैले 200 हालेको छु कि
200 छ।
त्यहाँ 100 भन्यो क्या, त्यही भएर कन्फ्युज भइरहेको।
कुन नम्बर हो देखाइदिनु न एकछिन।
6769 3649
लास्टमा कति हो?
3649 होइन, म कन्फ्युज भइरहेको।
300।
त्यो त म 100 भने जस्तो लाग्यो अनि कन्फ्युज हुन त खत्तम भइरहेछ। अब होइन, आमा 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 पुरा एक्लै नाच्दै बसेको थियो त। अच्छा ल, ओए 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 ओए, के हो पारा हो? हँ, के पारा हो? मस्तले लिपस्टिक लाएर नाच्दै बसिरहेको रहेछ अनुरा। फेरि नआइज है, त्यो आयो क्या। नआइज भनेको त आउने हो, नआइज भनेको त आउने हो। यसलाई यस्तो नगरिकन चाहिँ हुँदैन कि, फेरि एकचोटि चाहिँ यसो चलाइदिनै पर्छ क्या। ए हेलो भन्नु त, हेलो भन्न त, हेलो भन्, हेलो खै हेलो भन्, हेलो खै हेलो भन्, हेलो भन्न, हेलो भन् छिटो। बिहानको जस्तो हेलो भन्दै नि त, हेलो भन्, हेलो भन्न छिटो, भन्दैनस्? हेलो भन्नु त। यहाँ चन्नी भाइ हेलो भन्, डलर हेलो भन् त। अल्छी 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 भएको, बिहान त खुब हेलो भनेको थिइस् त। म गएको भाइ, त्यहाँ पसलमा बस, म अहिले आउँछु, म अहिले आउँछु, म त पसलमा बस, अहिले आउँछु। ल अहिले आउँछु कि म त, छिटो। म लान्न के अरे, अहिले लाँदिनँ म, लान्न म त गएँ एक्लै। बोला खाएको भोलि लान्छु भोलि। हेरेर बस्यो कि त्यहीँ।
हँसायो यार सोल्टीले। के गरे, कताबाट बजायो कताबाट बजायो भइरह्यो सोल्टी त यार। ओ रोनाल्डो, हेलो रोनाल्डो, ऊ त्यो तानिदेऊ त।
ए भिडियो बनाउनुहुन्छ?
अँ हेलो भन, हेलो भन न, त्यो तान्ने हो कि?
गोप्रो हो, गोप्रो हो कि? ए क्यामेरा हो कि रेकर्ड भइरहेछ?
कताबाट आउनुभयो हौ?
म बजार गएर आएको।
के अरे युट्युब च्यानल?
हाई।
थाहा छैन?
त्यो भएर त सोधेँ।
GRO vlog.
केसमा हो?
GRO
केसमा?
युट्युबमा, युट्युबमा।
ए।
ग्रुप भ्लग।
अँ।
फेमस छ?
छैन,
कति सब्सक्राइबर छ र?
दुईवटा अकाउन्ट छ, एउटामा 465 कति छ, एउटामा 102 छ।
102 खालको कुन हो?
नयाँ हो।
ए पुरानोको नाम नि त्यही हो?
अँ सेम छ, एउटै लोगो छ।
ए।
सो घर आइपुगेँ।
म नि आउँछु होला।
अहिले बेलुका भिडियो हेर ल, सर्च गरेर म हालिदिन्छु। ढोका लाउने कि नलाउने?
चालु।
बाहिर बस्ने भए नलगाए नि हुन्छ। सो त्यही नै हो। Thanks for watching, see you again. Okay, bye.